यो राज्यमा पक्कै पनि राजा नहुँदा यी सारा प्रजाहरूले दुःख पाइरहेका छन्। अब यो राज्यमा अब हामीले अब विलम्ब नगरेर यहाँको सुरवीर पराक्रमी हाम्रो बेन राजालाई अब निम्त्याउने बेला आएको छ। सबैले ताली बजाएर स्वागत गरौँ।
राजा बेन, आज यो राज्यको राजा केही समय पश्चात यो राज्यको राजा हुँदैछु म, बेन राजा। त्यसैले यहाँ अब पुरानो नियमहरू सबै बन्द हुनेछ र नयाँ नयाँ नियम कानुनहरू यहाँ लागू हुनेछ बेन राजा भइसकेपछि। गुरुदेव दण्डवत गरे, दण्डवत गरे गुरुदेव।
ओहो राजा बेन, दण्डवत दण्डवत। ल राजा बेन, हजुरलाई धेरै धेरै स्वागत छ। आज वर्षौँपछिको हाम्रो यो प्रतीक्षाको घडी आज हामीले भेटाएका छौँ राजा बेन। अब विलम्ब नगरेर यो पदभार ग्रहण, यो राज्यको समस्त कार्यभार अब हजुरलाई हामी सुम्पिन गइरहेका छौँ राजा बेन। तपाईँले राम्रोसँग यो राज्यलाई चलाउनु पर्नेछ राजा बेन।
अवश्य गुरुदेव, अवश्य
ठिक छ राजा बेन, बस्नु, समय लगनको बेला भइसकेको छ।
अवश्य
हजुरलाई हामी माला लगाएर, यो श्रीपेश लगाएर राजगद्दीमा हामी विराजमान गराउन गइरहेका छौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। ल राजा बेन, यो राज्यलाई पक्कै पनि यो राज्यमा कतै पनि आजका दिनदेखि अन्याय, अत्याचार, हत्या, हिंसा, अधर्मका कुराहरू, अधार्मिक व्यक्तिहरूको यो ठाउँमा आगमन हुने छैन, धार्मिक व्यक्तिहरूको आगमन हुनेछ। हजुरले धर्म संस्कारलाई ख्यालमा राखेर यो राज्यलाई अनुशासनमा बाँधेर यो राज्यलाई चढाउनु होला राजा बेन।
अवश्य गुरुदेव, हजुरले भने बमोजिम नै हुनेछ गुरुदेव।
ठिक छ राजा बेन, हुन्छ राजा बेन, जय शम्भु।
सुन प्रजा हो, अब यो राज्यमा अब नयाँ नयाँ नियम कानुनहरू हुँदैछ। त्यसैले यहाँ रातो टीका सबैले बन्द गर्ने, पूजापाठ होम इत्यादि सबै बन्द। यहाँ पूजापाठ हुनेछ त सिर्फ बेन राजाको मात्र। त्यसैले यो रातो टीका लाउने सबैले बन्द गर, पूजापाठ होम इत्यादि सबै बन्द गर। यहाँ पूजा हुनेछ त सिर्फ बेन राजाको मात्र। सबैले हात माथि गर, बेन राजाको जय भन, ताली बजाओ सबैले। डरायो सबै, डरायो डरायो डरायो। अब बेन राजाले यहाँ नयाँ नयाँ नियम कानुनहरू लागू गरेको छ। जसले नियम पालना गर्छ त्यसलाई म स्याबासी दिन्छु, जसले नियम पालन उल्लङ्घन गर्छ त्यसलाई यही तरबारले टुक्रा टुक्रा पारेर स्याल गिद्धको भजन गराइदिनेछु। सबै डरायो, सबै यो राज्यको प्रजाहरू मेरो अधीनमा बसेको छ, खुसी लागेको छ।
ओहो, आज यो राज्यमा किन यस्तो हुँदैछ? आज राजा बेनलाई राजा बनाएकै दिनबाट यो राज्यले सुख शान्ति प्राप्त गर्न सकेको छैन। हे राजा बेन, राजा बेन,
अवश्य गुरुदेव, दण्डवत गरे गुरुदेव।
दण्डवत राजा बेन। अनि राजा बेन, यो राज्यलाई कसरी चलाइराख्नु भएको छ हजुरले राजा बेन?
अवश्य गुरुदेव, यहाँ मैले भने बमोजिम नितान्त चलिराखेको छ गुरुदेव।
राजाबेन, यसरी घमण्ड नगर्नुहोस् राजाबेन। यी हेर्नुहोस् त, यी प्रजाहरू सबै दुखित छन्, त्रसित छन्। मार काट, अन्याय, अत्याचार। आज यो राज्यमा तपाईँले वेदले भनेका कर्महरू, शास्त्रले भनेका कर्महरू गर्न छोडेर अन्य अन्य कुकर्महरू गर्दै हुनुहुन्छ राजाबेन। यसको फल नराम्रो हुनेछ राजाबेन, याद गर्नुहोला।
हे गुरुदेव, यो राज्यको राजा बेन राजा हो, त्यसैले यहाँ मैले जे भन्छु त्यही हुनेछ।
राजाबेन, यस्तो यो घमण्डको कुरा नगर्नुहोस् राजाबेन। तपाईँ त आफूलाई पूजा गर्नुहोस्, मलाई पूजा गर, मलाई पूजा गर भनेर यी सारा जनताहरूलाई भन्दै हुनुहुन्छ।
म खुसी भए भने मेरा प्रजाहरू त्यत्तिकै खुसी हुनेछ गुरुदेव।
राजाबेन, हजुर यसरी नै घमण्ड गर्नुहुन्छ भने ठिक छ, म अब विलम्ब नगरेर हजुरलाई यही जलले अभिमन्त्रित गरेर म तपाईँलाई भस्म गर्नुहोस्।
हे गुरुदेव, के भन्दै हुनुहुन्छ हजुर?
भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसुभिः।
ए नाइ नाइ, ए गुरुदेव, ए नाइ नाइ, नगर गुरुदेव, आ आ नाइ, आ यो हुन सक्दैन, आ आ आ आ आ।
ल चारजना स्वयंसेवक साथीहरू आएर अब राजा बेनलाई लगेर यता मसान घाटतिर लानु होला। चारजना स्वयंसेवक साथीहरू अलिक बलियो बलियो आउनु होला। हाम्रो दारी बाबा पनि गइदिनु होला। ल चारजना हो। ल झुरुक्कै उठाएर अब बेन राजालाई यता मसान घाटतिर लानु होला। राम नाम सत्य हो, मसान घाट त्यतै हो, लैजाउँ खोलातिर। अब
हरि राम नाम जपेर पार तर्ने हो, राम